You take me home? Give me wings to fly.
नमस्ते, म हो एनिमे गाइडेन्स अनि आज म तपाईँहरूको अगाडि नयाँ भिडियो लिएर आएको छु। यो भिडियोमा म तपाईँहरूलाई टप 15 एनिमे रिकमेन्ड गर्नेछु र फर्स्ट एनिमे रहेको छ हन्टर हन्टर। यो एनिमे सोनन जेनरमा पर्दछ। यसको आइएमडिबी रेटिङ 8.9 र my anime लिस्टमा 9.1 रेटिङ रहेको छ। र कुनै पनि एनिमेमा यत्रो रेटिङ पाउनु भनेको त्यो एनिमे केही न केही राम्रो छ होला। हन्टर हन्टर एनिमेको कुरा गर्ने हो भने क्यारेक्टरदेखि character development, plot writing, fighting सबै यो एनिमेमा पर्फेक्ट छ। Hunter Hunter in my opinion one of the best unique anime. यो एनिमेको समरी भन्न छोटोमा गाह्रो हुन्छ होला। सोनेन तर टिपिकल एनिमे चाहिँ होइन। जुन तरिकाले यो एनिमेमा जेनेरिक सोनन ट्रोप्सहरूको इन्ट्रोड्युस गरेर त्यसलाई एक्जिक्युट गरेको छ, यो एनिमेलाई यही कारणहरूले गर्दा यो एनिमे अरू एनिमेभन्दा बेग्लै बनेको छ। मैले यो एनिमे तपाईँहरूलाई किन रिकमेन्ड गरेँ भन्दा यसको कन्सट्यान्ट इन्क्रेडिबल राइटिङले गर्दा। अरू एनिमेमा विश्व बचाउन 10 सालका बच्चाहरूले गर्छन् भने यो एनिमे उनीहरूले गर्छन् जसको जिम्मेवारी हुन्छ। यो एनिमेमा टोटल 148वटा एपिसोड रहेको छ। यदि यो एनिमेको बारेमा अरू कुरा जान्नु छ भने हामीले यसको रिभ्यू दिएको छौँ, लिङ्क इन the डिस्क्रिप्सनमा छ, त्यहाँ गएर रिभ्यू हेर्न सक्नुहुन्छ। र अब अर्को एनिमे रहेको छ Steins Gate. Steins Gate time travel anime हो। टाइम ट्राभल एनिमे भन्दाखेरि तपाईँले सोच्नुभएको होला फ्युचरिस्टिक वर्ल्ड भनेर र एडभान्स, तर यो एनिमे यी कुराभन्दा बेग्लै छ। जुन तरिकाले यो एनिमे टाइम ट्राभलको कन्सेप्टलाई देखाइएको छ र प्रस्तुत गरिएको छ, मैले अहिलेसम्म यस्तो कन्सेप्ट अरू कुनै एनिमेमा देखेको छुइनँ। स्टेन्स गेट एउटा यस्तो टाइम ट्राभल एनिमे हो जसले टाइम ट्राभल गरेको नदेखाई त्यसलाई एक्सप्लेन गर्छ र यसमा रियल वर्ल्डमा भएको कुराहरू जस्तै Large Hadron Collider, CERN company, IBM computer जस्ता कुराहरूको पनि एक्सप्लेन गरेको छ। In my opinion one of the best time travel anime. Steins गेटमा जम्मा दुईवटा सिजन छ, स्टेन्स गेट र स्टेन्स गेट जिरो, र पर सिजन 23वटा एपिसोड रहेको छ। र यसको आइएमडिबी र my anime लिस्टको रेटिङ पनि कति धेरै छ हेर्न सक्नुहुन्छ। अब अर्को एनिमे रहेको छ एट्याक अन टाइटन। यो एनिमेको नामबाटै थाहा पाउन सक्नुहुन्छ होला यो एनिमे टाइटनहरूको बारेमा हो भनेर। यो एनिमेको जम्मा 3टा सिजन रहेको छ र पर सिजन 25वटा एपिसोड रहेको छ र यसको सिजन 4 पनि आउँदैछ 2021मा। यो एनिमेको आइएमडिबी पनि रेटिङ हेर्न सक्नुहुन्छ होला कति धेरै छ। एट्याक अन टाइटन एउटा यस्तो एनिमे हो जसले मेरो एक्सपेक्टेसन हरेकचोटि सर्पास मात्र गरेको छ। यो एनिमेमा जम्मा 3वटा सिजन रहेको छ र हरेक न्यू सिजन साथ इम्प्रुभ हुन्छ। हरेक न्यू सिजन अगाडिको भन्दा बेग्लै पनि हुन्छ। र अब अर्को एनिमे रहेको छ डेमोन स्लेयर। डेमोन स्लेयरको सिजन 1मा जम्मा 26वटा एपिसोड रहेको छ। एनिमेको नामबाटै थाहा पाउन सकिन्छ कि यो एनिमे डेमोनहरूको बारेमा हो भनेर। यो एनिमेको आइएमडिबी रेटिङ पनि हेर्न सक्नुहुन्छ होला कति धेरै छ, साथै my anime लिस्टको पनि। यो एनिमेको बारेमा म अरू कुरा केही भन्दिनँ किनभने हामीले अलरेडी यो एनिमेको बारेमा रिभ्यू दिइसकेको छौँ। यदि यो एनिमेको बारेमा अरू कुरा केही जान्नु छ भने लिङ्क इन the डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हाम्रो रिभ्यू हेर्न सक्नुहुन्छ। र नेक्स्ट एनिमे रहेको छ my hero academia. यो एनिमेमा जम्मा 4वटा सिजन रहेको छ र पर सिजन 25वटा एपिसोड रहेको छ र स्पेसल एपिसोड पनि छ। यो एनिमेको आइएमडिबी रेटिङ पनि हेर्न सक्नुहुन्छ होला, 8.5 पाएको छ आउट अफ 10मा। My hero एकाडेमीमा तपाईँहरूले सबै जेनर पाउन सक्नुहुन्छ, फाइट सिनदेखि लिएर कमेडी, इमोसनल सिनहरूसम्म। यो एनिमेको क्यारेक्टर डेभलपमेन्टदेखि स्टोरी लाइन पर्फेक्ट छ जस्तो लाग्छ मलाई। यो एनिमेले फलो गर्छ मेन क्यारेक्टर इजुकु मिडोरिया, जो क्विर्कलेस हुन्छ, तर ऊ क्विर्कलेस भए पनि हिरो बन्ने सपना रहेको हुन्छ। My hero academia यस्तो वर्ल्डमा छ जहाँ 80% मानिसहरूमा डिफ्रेन्ट पावरहरू रहेको हुन्छ। यो एनिमेमा मेन क्यारेक्टरले अलिक पछि अलमाइटीबाट पावर पाउँछ। यहाँ अलिकति तपाईँहरूलाई स्पोइलर भयो होला। इजुकु मिडोरियाले कसरी पावर पायो भनेर जान्न चाहनुहुन्छ भने यो एनिमे हेर्नुहोला। र अब अर्को एनिमे रहेको छ वान पन्च म्यान। यो एनिमेको जम्मा दुईवटा सिजन रहेको छ र पर सिजन 12वटा एपिसोड रहेको छ र स्पेसल एपिसोड पनि रहेको छ। वान पन्च म्यान एउटा प्यारोडी एनिमे हो। तपाईँहरूले यो एनिमे देख्न सक्नुहुन्छ कि मेन क्यारेक्टरले वान पन्चमै इनिमीलाई ढाल्छ। तपाईँहरू सोच्न थाल्नुहुन्छ होला वान पन्चमै ढाल्छ त यो एनिमे किन हेर्नु भनेर। यो एनिमे यस्तो तरिकाले क्यारेक्टरहरूको प्लटिङ गरेको छ कि तपाईँले हेर्नु भने तपाईँहरूको हरेक एक्सपेक्टेसन यो एनिमेले सर्पास गर्नेछ। यो एनिमेको आइएमडिबी रेटिङ 8.8 रहेको छ आउट अफ 10मा। यति धेरै रेटिङ कुनै पनि एनिमेले पाएपछि तपाईँहरूलाई पक्कै नै हेर्न मन लाग्छ होला। र अब नेक्स्ट एनिमे रहेको छ मोब साइको 100। मोब साइको यस्तो वर्ल्डमा सेट छ जहाँ थोरै मान्छेहरूसँग साइकिक पावरहरू हुन्छ। यो एनिमेको जम्मा दुईवटा सिजन छ र पर सिजनमा 12वटा एपिसोड रहेको छ। जुन तरिकाले यो एनिमेको कोरियोग्राफ गरिएको छ र जुन तरिकाले सो गरिएको छ, it's Assam. यो एनिमेको फाइट सिनहरू यति धेरै एक्सट्रिम छ कि मलाई यसको फाइट सिनहरू धेरै मन पर्यो।
यसको IMDb rating 8.5 पाएको छ आउट अफ 10मा। यो एनिमेमा एक्सट्रिम फाइट भए तापनि यसमा रहेको भुस्टहरूले गर्दा यो एनिमे धेरै फनी जस्तो लाग्छ। र हाम्रो नेक्स्ट एनिमे रहेको छ टोकियो गुल। यो एनिमेको जम्मा 4वटा सिजन रहेको छ र पर सिजन 12वटा एपिसोड र 2टा OVA पनि रहेको छ। यो एनिमे यस्तो वर्ल्डमा सेट छ जहाँ ह्युमन र घोलहरू देखाइएको छ। यो एनिमेले 7.9 IMDb rating पाएको छ आउट अफ 10मा। यो एनिमेको बारेमा अरू कुरा म केही भन्दिनँ किनभने हामीले यसको रिभ्यू दिइसकेको छौँ। यदि तपाईँलाई रिभ्यू हेर्नु मन छ भने लिङ्क इन the डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र नेक्स्ट एनिमे रहेको छ Kabaneri of the Iron Fortress। यसको जम्मा एउटा सिजन छ र जम्मा 12वटा मात्रै एपिसोड रहेको छ। यसले IMDb rating 7.2 पाएको छ आउट अफ 10मा। यो एनिमे टोकियो घुल जस्तै छ, जहाँ टोकियो घुलमा ह्युमन र घोलहरू देखाएको छ भने काबेनारी अफ the iron फोर्ट्रेसमा human र कावेना देखाइएको छ। म यो एनिमे यस्तो फ्यानलाई रिकमेन्ड गर्छु जसलाई जोम्बीहरूको बारेमा र ब्लडी सिनहरू धेरै मनपर्छ। र नेक्स्ट एनिमे रहेको छ Death Note। Death Note psychological horror thriller anime हो। यसले IMDb rating 9 पाएको छ आउट अफ 10मा। यो एनिमेको जम्मा एउटा सिजन छ र एउटा सिजनमा 37वटा एपिसोड रहेको छ। कल्पना गर्नुहोस्, तपाईँको नर्मल लाइफमा एक दिन अचानक तपाईँले एउटा नोटबुक भेट्नुहुन्छ र त्यो नोटबुकको खुबी चाहिँ तपाईँले जसको पनि नाम लेख्नुहुन्छ त्यो मर्छ, तर एक कन्डिसनमा त्यो मान्छेको अनुहार याद हुनुपर्छ। यदि तपाईँले त्यो नोटबुक पाउनुभयो भने तपाईँहरू के गर्नुहुन्छ होला? कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यो एनिमेको मेन प्रोटागनिस्ट लाइट यागामी जो हाई स्कुलमा पढ्छ। यो एनिमेको मेन क्यारेक्टरले एक दिन अचानक ग्राउन्डमा डेथ नोट भेट्छ जुन यो वर्ल्डको हुँदैन। यो एनिमेको हरेक एपिसोडमा यति धेरै ट्विस्ट र थ्रिल छ कि तपाईँले यो अरू कुनै एनिमेमा हेर्न सक्नुहुन्न। यो एनिमेको मेन प्रोटागनिस्टले डेथ नोटको युज वर्ल्डमा भएको सबै क्रिमिनललाई मार्न युज गर्छ। त्यति मात्रै होइन, यो एनिमेमा रहेको साउन्ड ट्र्याकहरू पनि उति नै राम्रो छ। र अब नेक्स्ट एनिमे रहेको छ प्यारासाइट the maxim. Parasite एउटा 17 वर्षको साधारण केटाको बारेमा जसको लाइफमा अचानक असाधारण चिजहरू हुन्छ। यो एनिमेको मेन प्रोटागनिस्ट सिनिची उजुमी र मिगी जुन एउटा इन्टेलिजेन्ट क्रिएचर हुन्छ जसको सोच एनिमल र ह्युमन भन्दा बेग्लै हुन्छ। यो एनिमेमा काहीँ पनि भनेको छैन कि मिगी कुनै एलियन क्रिएचर हो भनेर। जुन यो एनिमेमा देखाउन खोजेको छ त्यो हो यसको मेन क्यारेक्टर सिनिची र मिगी बिचको कम्युनिकेसन। यो एनिमेमा one of the best anime character development पनि देख्न सक्नुहुन्छ। र एनिमेको sound track Next to You one of the my favourite anime sound track पनि हो। जुन तरिकाले यो एनिमेमा डायलगहरू र एलियनहरूको सोच देखाइएको छ अरू कुनै एनिमेमा तपाईँले यस्तो देख्न सक्नुहुन्न। अब अर्को एनिमे रहेको छ March Comes in Like a Lion। Finding one's purpose in life, delving into past, self realization, loneliness अरू यस्तै टपिकहरू छन् जो यो मिडियामा धेरै एक्सप्लोर भइसकेको छ, तर यो एनिमे यी टपिकहरूभन्दा बेग्लै छ। It is just better than everything. Soul crushing story. 17 वर्षको केटा रे यो एनिमेको मेन प्रोटागोनिस्ट जसलाई उसकै फ्यामिलीले छोडिदिन्छ र टोकियोमा एउटा अपार्टमेन्टमा बस्छ। यो एनिमेको मेन प्रोटागोनिस्ट प्रो सौगी प्लेयर हुन्छ। In my opinion, March Comes in Like a Lion soul crushing anime. How much loneliness can haunt you, what is depression, यी सबै टपिकको कोरमा जान्छ र यस्तो यस्तो कुराहरूको बारेमा एक्सप्लोर गर्छ कि वर्डमा एक्सप्लेन गर्न सकिँदैन। र अब नेक्स्ट एनिमे रहेको छ ओरेगाइरू। यो एनिमे म यस्तो फ्यानलाई रिकमेन्ड गर्छु जसलाई main character genius, anti social, creative thinking, silent होस् भन्न चाहनुहुनेहरूलाई। यो एनिमेको कास्ट पुरै हाई स्कुलमा भएको छ। यो एनिमेको कतिपय डायलगहरू धेरै मिनिङफुल छ। यदि तपाईँलाई मेन क्यारेक्टरको यस्तै खुबी भएको एनिमे चाहिन्छ भने अरू एनिमे पनि छ जस्तै Hyouka, Classroom of the Elite। यी एनिमे मेन क्यारेक्टरहरू जिनियस हुन्छन्। ओरेगाइरूको जम्मा दुईवटा सिजन छ र पर सिजन 13वटा एपिसोड र दुईवटा स्पेसल रहेको छ। क्लासरुम अफ the इलाइटको जम्मा सिजन 1 छ र सिजन 1मा 12वटा एपिसोड रहेको छ। यो एनिमेको क्यारेक्टर धेरै नै साइलेन्ट र जिनियस हुन्छ। र अब नेक्स्ट एनिमे रहेको छ योका। यो एउटा यस्तो एनिमे हो जसमा मेन क्यारेक्टर साइलेन्ट नभए पनि मिस्ट्री सल्भर हुन्छ। यो एनिमेको कुरा गर्ने भन्दा यो एनिमे पुरै मिस्ट्री सल्भिङमा मात्रै छ जसमा मेन क्यारेक्टरले मिस्ट्रीहरू सल्भ गर्छ। यो एनिमेको जम्मा एउटा मात्रै सिजन छ र 22वटा एपिसोड रहेको छ। यदि तपाईँहरूले मैले रिकमेन्ड गरे मध्ये कुनै एनिमे हेर्नुभएको छ भने तपाईँहरूलाई कस्तो लाग्यो होला आफ्नो ओपिनियन कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। धन्यवाद।